एक पञ्च नेपालगञ्ज।
मेरो यहाँ छ भाउजूको चाहिँ यस्तोवाला भारी लाउनु भएको छ। नै मेजबान खान कुद्दा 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 हैरान भइसक्यो, एकदमै गाह्रो भयो। हेलो गुड मर्निङ सेवा र नमस्ते, welcome back to my another video. आज चाहिँ हामी दाउरामा जाँदै जङ्गलतिर जाँदै यहाँ भिडियो बनाउँदैछु। हामी चाहिँ यहाँ पुरै बगरमा छौँ। यहाँ अगाडि भाउजू डोको बोकेर जाँदै हुन्छ अनि भदाइ र म चाहिँ यहाँ छौँ। अनि नानी चाहिँ घरमा उसको छ्यामासँग छोडेर आएको छु एकछिन, के अरे सुत्न आँटेको थियो नि त, त्यही भएर। यता चाहिँ हाम्रो नर्सरी हो। यहाँ पहिला कति धेरै रुखहरू थियो क्या, यहाँ रुखहरू सबै काटेर अनि यहाँ खेत बिराउनु भएको थियो। खेत पनि रोप्नु भएन अनि त्यत्तिकै अहिले चाहिँ फेरि जङ्गल भएको छ।
गाई पो हो
यो चाहिँ साखरे खोला, हामी चाहिँ बगर बगरमा छौँ। सो अब हामी चाहिँ जङ्गलमा
घाँस काट्छौँ, घाँस काट्छौँ, के भन्छ दाउरा काट्छौँ।
सो अब चाहिँ हामी जङ्गलतर्फ लाग्यौँ, हेर्दै गर्नु होला।
गाई होइन, हामी चाहिँ यहाँ तलदेखि यहाँ माथि आइसकेका छौँ। यहाँ चाहिँ हुनुहुन्छ फुपू, यहाँ मम्मी, अनि यहाँ चाहिँ म छु म। अनि हामी चाहिँ अब जाँदैछौँ जङ्गलमा घाँस कट गर्नुको लागि। म चाहिँ घाँस काट्नु, अनि फुपू र मम्मी चाहिँ होइन त्यो दाउरा काट्नु, दाउरा यो गर्नुको लागि जानुभएको छ, जानुहुन्छ। अनि हामी चाहिँ जाने जङ्गल चाहिँ यो होइन, यो जङ्गलभित्र पस्ने। अब यो जङ्गलभित्र पस्ने हो है त।
हामी यहाँ माथि आइसक्यौँ, तर खै भाउजूले कता लानुहुन्छ, अझै माथि मात्रै भन्नुहुन्छ, कहाँ माथि हो? लास्ट गलियो। भाउजू चाहिँ बाँदरपारामा जाँदै हुन्छ। यहाँ फेरि अर्काको नर्सरी हो कि थाहा पाएन त। म त यहाँ घाँस काट्दैछु। घाँसको भारी चाहिँ रेडी हुनु आँट्यो। अनि यो चाहिँ भाइले लान्छ, म चाहिँ दाउरा लिएर जान्छु। नानी रिस उठ्यो होला, मेरो मन नै तल मात्रै छ भाउजू।
बोकाएर बोक्नु त पुग्छ होला। भाइ मात्रै हेर्दै छ। हेलो हेलो, बाई बाई साथीहरू।
हाम्रो भाइको चाहिँ भारी पुग्यो, म घर जा।
हजुर,
म चाहिँ यो डोको ल्याउँछु। अनि म पनि लागेँ जङ्गलतिर, अब दाउरा काट्नु पर्यो। अब भाउजू चाहिँ पुरै सिरुपाते खुकुरी बोकेर
तिरुपते खुकुरीमा के पो टोपी ढल्केको
दाहिने हातको ताउ के भन्छ हौ गीत।
दाहिने हात टोपी ढल्केको माया टलक्क टल्केको
म त आउन सक्छु के हौ,
क्या
यिनीहरू नै हो।
काट्छु
ल
एक पञ्च नेपालगञ्ज।
अलिक ठुलो बोल्नु न।
तर यो मजाले मकिएको छैन कि, मकिएको छ यस्तो
म त मच्छरले टोकेरै मलाई त चिलाउने आउँछ होला हौ। मच्छरले छुने बित्तिकै एलर्जी आइहाल्छ क्या, के भएको, अरू बेला पनि त्यस्तै हो।
के गर्छ त रनमाया, हाम्रो गाउँको रनमाया, यता रनमाया
म चाहिँ नकाट्नु।
बोकिराख्नु यो दाउरा डोकोमा हाल न,
अनि यो लहरा चाहिँ किन बोक्नु भएको त यत्रो एकबारे?
औ बाँध्नु पर्छ हौ त,
ल अब चाहिँ म पनि दाउरा काट्छु। दाउरा काटिसकेपछि भेटौँला साथीहरू, होइन?
गाडी पुऱ्याइसकेपछि भन न।
भारी पुऱ्याएपछि दाउरा त काट्नै पर्यो, के गर्नु र साथीहरू।
तर
त्यही भारी पुगिसक्यो। मेरो यहाँ छ भाउजूको चाहिँ यस्तोवाला भारी लाउनु भएको छ। अब चाहिँ हामी घर गयौँ।
खेल्दा त हल्लिन्छ त नि क्यामेरा।
अलिअलि त हल्लिन्छ त।
एउटा हातले त नठेलिने रहेछ। उठ्न सक्छ के?
यहाँदेखि बे गरेर गएदेखि यस्तो भारी बोकेकै थिएन मैले। जङ्गल त गएको छुइनँ।
गुट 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 गुट। अब यहीँ माइतमा आएर बोक्नु पर्नुपर्छ नि त।
यता त फेरि क्या कुदी जानुपर्छ नि त जङ्गल।
त्यो झ्यास गाडी छ नि फेरि।
तपाईँ अगाडि हिँड्नु ल फटाफट। ल बल्ल बल्ल बगरमा निक्लियो। यहाँदेखि झर्न सकिन्छ? यो दाउरा सुकेको, ए सुक्न त सुकेको, भिजेर पुरै चिसो भएको रहेछ कि। त्यसले त टाउकै थरथर काम्दैछ मुन्टै। यहाँ भाउजू म त झन् सक्दिनँ होला भाइ यो पकाड्नु त।
ओ
मुन्टै थरथर काम्छ त भाउजू, चिसो भएर होला।
होला होला। पेलो दिदी थापौँ।
बल्ल बगर निक्ल्यो, सास आयो सास। ल हामी चाहिँ दाउरा ग्याङ, दाउरा ग्याङ। हामी चाहिँ अघि भाउजू र म जङ्गल गएर आएर खाना बनाएर पनि नुहाइधुवाइ गरेर पनि म पुरै फ्रेस भइसकेको छु। आजको मौसम चाहिँ यस्तो छ, पुरै धुम्म परिरहेछ, सायद पानी आउँछ होला। यहाँ चाहिँ अघि भाउजू र मैले लिएको यो चाहिँ। अनि मौसम चाहिँ यस्तै छ, शीतल शीतल नै छ। मेरो छोराले चाहिँ मलाई कहीँ जानु दिँदैन क्या।
लुगा एउटै छ, एउटै आमामा यसरी त नुहाउँदैन भन्छ।
ल यहाँ हेर, यहाँ रुन्चे माइला। आजको मौसमहरू यस्तै यस्तै नै छ साथीहरू। आजको दिन चाहिँ अब के हुन्छ, कसरी बित्छ हेर्दै जानु होला। तर माइत धेरै पछि आएर होला, जताततै घरै घर बनिएको देख्छु क्या। पुरै धुम्म परिरहेछ, यस्तो छ। पुरै फ्रेस भएर हामी चाहिँ राम्री राम्री भएर बसिरहेको छौँ है, बसिरहेको छौँ। म क्या नानीको आमा भएर के भएर लास्टै अल्छी क्या, नुहाउ पनि सफा नगरी माइत आइपुगेपछि यस्तो छ खुट्टाको गति। त्यही पनि चल्छ, अब त कसले पो हेर्छ भन्ने आश गर्नु रहेन भाउजू।
अझै एउटा पट्याउँछु भन्ने सोच नराखेर के कसले हेर्छ?
के पट्याउनु कलरमा एक बुढा पाएर पनि
जिन्दगीभर यही लुगा लाउँदो रहेछ भन्छन्।
भनौँ न त हौ, अनि अब दिँदैनन् होला।
लौ सिक्री लाउनु ल।
धनी मनीहरूको फेरि यस्तो हुन्छ क्या, डायमन्ड डायमन्ड हिरा
त्यसो नभन्नु। देऊ नानीलाई।
चकचक चाहिँ के हो के हो, सकिँदैन यसलाई चकचकमा त। बुइ भयो भने जान्दिनँ है म त। बर्खा लाग्यो। ओ ओ अब चाहिँ म लुगा धुन्छु। घाम यस्तो छ, पसिना यस्तो, के गर्नु, धुनै पर्यो। दिनै मेजबान खानु कुद्दा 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 हैरान भइसक्यो। हामी चाहिँ काम सकेर फेरि उतै माइजूकोतिर जाँदैछौँ। यहाँ तल चाहिँ भान्जा र माइजू अनि बहिनी जाँदैछ। घाम चाहिँ ठिक्कै क्या, 4 बजिसक्यो, घाम त उस्तै छ चर्को। सो चाहिँ अघि तल मेजबान खानु गएर पनि आइसक्यौँ। यहाँ भाउजू चाहिँ पुरै धन्दा गर्दै हुन्छ, जतिखेर पनि छ्या चाहिँ मुखबाट कहिल्यै जाँदैन। आज त केही नगरी दिन बित्यो, भाउजू चाहिँ सुतेको सुते गर्नुभयो। म लुगा धोएँ, सुत्नु भएन?
5 मिनट पनि सुतिनँ है।
हेर न यो दिदीले खाएको देखेर नि। तपाईँ दिदी काम नलाग्ने के, खाइसक न खाइसक नाङ्गुते। हेर यहाँ दिदीले खायो भनेर। छैन नि त, सक्यो अघि खाऊ भन्दा फ्याल्यो। हेर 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 हेर, अब बुइ भयो है। खाइसक्यो लु, छैन अरे। ए सक्यो अरे।
हेर्दा हेर्दै गाए।
ल आज चाहिँ यतिकै दिन गयो साथीहरू। अब भोलि चाहिँ घर फर्किनु पर्ने छ। एकदम अल्छी लागिरहेछ। घर जाने मन त थिएन, माइतमै बस्नु मन थियो एक दुई दिन भए पनि, तर के गर्नु, बाध्यताले गर्दाखेरि एकदमै गाह्रो भयो। त भन्दिनँ म, जतिखेर बेजती, यस्तो त नजानेको, जतिखेर नि बेजती अरे। फेरि म दुईजनालाई डुलाउनु लगेको। खै मेरो चप्पल यस्तै छ साथीहरू। लुसम्म भाइलाई यता नै। अगाडि गएर न, कहाँ जाने तल? मेरो चाहिँ यस्तै छ नानीहरूको गोठाला। आजको दिन चाहिँ यसरी नै बित्यो साथीहरू। आज चाहिँ म यहाँ भिडियो इन्ड गर्छु, किनभने अब रात पर्यो। भोलि फेरि न्यू डे न्यू भिडियोको साथमा भेटौँला साथीहरू भन्दै बाई बाई बाई।